सफल पर्वतारोहणका अगुवा निर्मल पूर्जाज्यू, सम्पूर्ण आरोही साथीहरू र पर्वतारोहणलाई माया गर्ने, पर्वतारोहीहरूलाई माया गर्ने, यस क्षेत्रको विकासका लागि लाग्नुपर्छ भन्ने सम्पूर्ण उपस्थित साथीहरू, सबभन्दा पहिले त म निर्मल पूर्जा लगायत अत्यन्तै दुरूह मानिने एक्सपिडिसनका लागि अत्यन्तै कठिन मानिने काराकोरम हिम श्रृङ्खलाको उच्च शिखर र विश्वकै दोस्रो उच्च शिखरको सफल आरोहणपछि आउनुभएका सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। उहाँहरूलाई सफलताको लागि, त्यस सफलतामा उहाँहरूको कष्ट बिर्सिने गरी न्यानो सम्मान भन्न चाहन्छु र उहाँहरूको भविष्य अझ सफल हुँदै जाओस् शुभकामना भन्न चाहन्छु। 9 जना साथीहरू आज यहाँ उपस्थित हुनुहुन्छ। एकजना काम विशेषले पाकिस्तानमै रहनुभएको छ होला, होइन? एकजना काम विशेषले पाकिस्तानमै रहनुभएको छ। उहाँलाई पनि यो सम्मान, यो बधाई र यो शुभकामना पुगोस् भन्ने मेरो इच्छा छ। यस आरोहणमा विभिन्न ढङ्गले सहयोग पुर्याउने सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई पनि म सम्मान गर्न चाहन्छु, जसले सकारात्मक भूमिका सानो ठुलो जे भए पनि यस आरोहणमा खेल्नु भएको छ। म आग्रह गर्न चाहन्छु, जीवन नै जोखिममा राखेर देशका लागि, देशको पहिचान र परिचयका लागि, त्यो पहिचान र परिचय पनि सकारात्मक पहिचान र परिचयका लागि। हाम्रो देश साँच्चै बहादुरहरूको देश हो। कठिनाइसँग जुझ्न सक्ने, सामना गर्न सक्ने र कठिनाइलाई पराजित गर्न सक्ने जनताहरूको देश हो भन्ने कुरा पुष्टि गर्न अग्रसर हुने माउन्टेनियर्स सबै पर्वतारोही साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूका प्रयासहरूलाई सम्मान गर्न चाहन्छु। हामीसँग धेरैपल्ट सगरमाथा आरोहण गरेका साथीहरू हुनुहुन्छ, पर्वतारोहीहरू हुनुहुन्छ। सगरमाथा आरोहण गरेका र विभिन्न हिमशिखरहरू, हामीलाई सगरमाथा केटु भन्ने लाग्छ। त्यो सगरमाथा केटु कठिन छ भन्ने चाहिँ तपाईँहरू पर्वतारोहीले थाहा पाउने हो। हामीलाई त हिउँ परेका थुप्राहरूमा पुगेपछि त सबै उस्तै हुन्, सगरमाथा कुन केटु कुन, सबै उत्तिकै कठिन हुन्छ। हाम्रा लागि त अलिक सगरमाथाभन्दा होचो चोयु चढ्यो भने पनि उस्तै हो, मकालु चढ्यो भने पनि उस्तै हो, अथवा गणेश चढ्यो भने लाङदाङै चढ्यो भने हाम्रो लागि त त्यो असाधारणै कुरा भयो। जुनसुकै हिमाल चढे पनि हाम्रा लागि र सर्वसाधारणका लागि त त्यो असाधारण कुरो हो, जहाँ हामी पुग्नै सक्दैनौँ, जहाँ पुग्न खोज्यौँ भने हामी फर्किन सक्दैनौँ। त्यसो भए हाम्रा लागि त पर्वतारोहण, माउन्टेनियरिङ भनेकै हाम्रा लागि त्यो उत्तिकै कठिन हो, केटु जत्तिकै सबै हिमाल। सबै हिमाल आरोहण गर्ने साथीहरू वास्तवमा साहसका प्रतीक पनि हुन्। र एउटा चाहिँ पर्वतारोहणमा अवश्य नै अल्टिट्युडले इल्युजन पनि पैदा गर्छ। अल्टिट्युडको एउटा विशेषता के हुन्छ भने इल्युजन पैदा गर्छ कहिले कहिले, त्यो नभएको चिज पनि देखिने खालको, नभएको चिज पनि हुने खालको, र मनस्थितिलाई नै त्यसले कमजोर बनाउने काम गर्छ। शरीरलाई मात्रै होइन कि मनलाई पनि, मनस्थितिलाई पनि कमजोर बनाउने काम गर्छ। शरीर थकित भएपछि, अत्यन्तै कष्ट भएपछि मानिस हारौँ हारौँ लाग्ने प्रवृत्ति बढ्छ त्यहाँ। तर त्यस्तोमा पनि तपाईँहरू हार्न मन नलाग्ने, जित्न मन लाग्ने र जितेर छोड्ने जुन साहस देखाउनु भयो त्यो असाधारण छ। फोक्सोले त्यत्तिकै काम गर्नु पर्यो, मसलले त्यत्तिकै काम गर्नु पर्यो, तपाईँहरूसँग स्टामिना त्यत्तिकै हुनु पर्यो, मुटु त्यत्तिकै बलियो हुनु पर्यो। एउटा चिज मात्रै बलियो भएर हुँदैन, मस्तिष्क त्यत्तिकै बलियो हुनु पर्यो र मुटु, फोक्सो, मसल, स्टामिना, ब्रेन, यी सबैको चाहिँ कम्बिनेसन चुस्त दुरुस्त राख्न सकेन भनेदेखि माउन्टेनियरिङ हुँदै हुँदैन। यी सबै चुस्त दुरुस्त राख्न सहज काम होइन। तपाईँहरूले ठुलो अभ्यास, ठुलो मेहनत, ठुलो परिश्रमपछि यी चिजहरूलाई काबुमा राख्नुभएको छ। एक ढङ्गले भन्ने हो भने तपाईँहरू वेल ट्रेन्ड, यस सन्दर्भमा भन्ने हो भने योगी भन्छ नि, ठुला योगीहरू जस्तो हो तपाईँहरू, मोर देन that. तपाईँहरूको अभ्यास अरू अभ्यासहरू गर्दा कमसेकम त्यत्रो चिसो हावा त्यति वेगका साथ त चल्या हुँदैन नि। अरू तालिम गरिरहँदा -60-65 डिग्री सेल्सियसमा त अड्नु परेको हुँदैन नि। पहरोमा बडो कष्टसाध्य ढङ्गले त्यस्तो उचाइमा भारी बोकेर, किन एक्लै गएर हुँदैन, फेरि खाने बस्ने लाउने ओढ्ने ओछ्याउने पनि चाहियो, सबै चिज। पहरोमा खोप्ने पनि चाहियो, डोरी पनि चाहियो, अड्याउने पनि चाहियो, जुत्ता पनि स्पोर्ट्स सुज जस्तो हल्का लाउन पाइँदैन, काँडावाला दरै चाहियो। यी सबै चिज गरेर जानु सहज कुरा होइन। र त्यो तपाईँहरूले जस्तो ट्रेनिङ गर्नुहुन्छ, जसरी ती कुराहरू पार गर्नुभएको छ, त्यो असाधारण छ। यो असाधारण किन छ भने यो सामान्य मान्छेले गर्नै सक्दैन, ठुलो ट्रेनिङ, लामो समयको ट्रेनिङ बिना गर्नै सक्दैन, स्वस्थता बिना गर्नै सक्दैन। स्वस्थता पनि त्यो बहुआयामिक स्वस्थता या सम्पूर्ण स्वस्थता हुनुपर्छ, अनि मात्रै गर्न सक्छ। त्यस्तो स्थितिमा केटु जस्तो अत्यन्तै कठिन हिमाल लामो समयको अन्तरालपछि जहाँ सफल हुन कोही सकिरहेको थिएन, त्यस्तो अवस्थामा तपाईँहरू सफल भएर आउनुभएको छ। म देशकै तर्फबाट, सरकारकै तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। तपाईँहरू जसरी सफलतापूर्वक कीर्तिमान कायम गरेर फर्किनु भएको छ, यो प्रशंसा योग्य छ। तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। एउटा म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यत्रो ठुलो काममा जाँदै हुनुहुन्छ, यत्रो रिस्की काममा जाँदै हुनुहुन्छ भने विधिवत रूपमा तपाईँहरूले सरकारलाई जानकारी गराउने र सरकारबाट हुन सक्दो मद्दत, गच्छे अनुसारको मद्दत सरकारले गर्छ, त्यो कुरा सरकारलाई बताउने र अनि त्यसरी यो हाम्रो योजना छ, यसमा सरकारले कति सहयोग गर्न सक्छ, कस्तो सहयोग गर्न सक्छ भन्यो भने हामी त्यसमा तयार हुन्छौँ, सरकार त्यसमा तयार हुन्छ। जति जति जानकारी भयो दोलखाको साथीहरूले हाम्रो सूचना सञ्चार मन्त्रीजीलाई जानकारी गराउनुभयो। त्यो अलिक अन्तिम अवस्थामै जानकारी गराएको हुँदा हामीले ससम्मान झन्डा दिएर सरकारको तर्फबाट विदाई गर्ने त्यतिसम्म काम गर्ने मौका पायौँ, गर्न भ्यायौँ त्यो। त्यसकारण म आग्रह के गर्छु भने थाहा पाउँदा त सरकार कमसेकम एउटा सम्मानपूर्वक विदाई गर्न त गयो, त्यो सरकारले नगर्ने होइन गर्छ। तपाईँहरूको अपेक्षा अनुसार नहुन पनि सक्छ अलिक देशको अवस्थाको कारणले, तर यदि के भने जानकारी भयो भने सक्दो चाहिँ गर्छ होला, थोरै होला, केही पक्षमा होला, केही मात्रामा होला, अथवा तपाईँहरूका कठिनाइहरूमा कहाँनिर कमी छ त्यो पुरा गरिदिने, अरू पुरा भयो भने नि केही कमी छ भने त्यसलाई पुरा गरिदिने कुरा हुन सक्दछ। र यस्ता कुराहरूमा चाहिँ हाम्रो अलिकति हामी देशका लागि गर्दैछौँ, देशको शिर उच्चा राख्नका लागि गर्दैछौँ, देशको यो बहादुरहरूको देश हो, क्षमतावानहरूको देश हो, असाधारण व्यक्तिहरूको देश हो भन्ने कुरा हामी पुष्टि गर्न जाँदैछौँ देशकै तर्फबाट भने देशकै संयोजन एउटा त्यसमा चाहिँ नि राम्रो हुन्छ, वाञ्छनीय हुन्छ। मेरो आग्रह साथीहरूलाई त्यो छ। फेरिदेखि पनि त्यस्ता कुराहरूमा चाहिँ साथीहरूले बताउँदाखेरि हामी त्यो गर्न सक्छौँ। सबै कुराहरूमा गर्नु पर्दैन, किन विदेशी एक्सपिडिसन टिमहरू आउँछ, उनीहरूलाई गाइड गर्छौँ हामी। किन हामीले गाइड नगरिकन त कसैले 8000 मिटरभन्दा माथिको हिमाल कसैले चढ्नु नेपालीहरूको गाइड बिना त्यो सम्भव हुने कुरै छैन। त्यसकारण हामीले त मान्छे तानेर घिसारेर कहिले कहिले बोकेर पिकमा लगेर राखिदिनुपर्छ, सामान पनि बोकिदिनुपर्छ, कहिले कहिले त मान्छे बोकिदिनुपर्छ। हिमालको जति टुप्पामा पुग्यो त्यति हरेक पाइला बडो कठिन हुन्छ। मैले धेरै यो पर्वतारोहणमा जानेहरूको सुनेको छु, केही मिटर मात्रै बाँकी रहँदाखेरि परित्याग गरेर फर्किनु परेको हुन्छ। सुन्दाखेरि अचम्म लाग्छ, त्यति मिटर त गुर्र कुदेर गए भइहाल्थ्यो नि। तर त्यहाँको वातावरण त्यस्तै हुँदैन। केही मिटर भनेको तल फेददेखि त्यहाँसम्म पुग्नु र त्यसपछिको केही मिटर चढ्नु उत्तिकै जस्तो हुन्छ। यत्तिकै मान्छेले परित्याग गरेर आउँछ। त्यो असाधारण परिस्थितिकै कारणले, प्रतिकूलताकै कारणले